हेलो, गुड मर्निङ, नमस्ते। मेरो सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। र सधैँ आज पनि मैले बाटोबाट भ्लग सुरु गरेको छु, किनभने एकदमै हतार भएको हुनाले म बाटोबाट भ्लग सुरु गर्नु परेको हो। अनि हामी जाँदैछौँ पर्यटकीय गाउँ घान्द्रुङ जाँदैछौँ हामी, मेरो दुईवटा छोरी अनि म जाँदैछौँ। म पनि पहिलोचोटि जाँदैछु साथीहरू। कस्तो रहेछ त्यो गाउँ अनि त्यो ठाउँ हजुरहरूसँग पनि सेयर गर्नेछु। र आजको दिन एकदमै खुलेको छ, एकदमै राम्रो भएको छ। हाम्रो यात्रा पक्कै पनि शुभ यात्रा हुनेछ भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा आमा आमा, कति हल्ला हो। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। ल, हामी कहाँ आइपुग्यो रे छोरीहरूलाई भन।
पुष्प सदन एकाडेमी।
पुष्प सदन एकाडेमीमा आइपुग्यौँ हामी, मेरो छोरीहरूको पुरानो स्कुल फुलबारी 11। अनि यतातिर कस्तो राम्रो टल्किरहेको छ हिमाल।
देखाउनु त पर्छ।
हो नि, माछापुच्छ्रे यस्तो राम्रो देखेको छ कि।
तर स्नो न छैन। त्यसरी हेर्ने कि मम्मी, यसरी तपाईँले अगाडिबाट खिच्दा त यसरी समात्नु न।
यसरी? यसरी सेती नदी पुलमा आइपुग्यौँ हामी। पुल यस्तो राम्रो छ नि त। हामी सेती नदी पुलमा आइपुग्यौँ। यति चर्कोरी भन्ने। अनि यता छ गीता मन्दिर। फाइनली साथीहरू, हामी आइपुगेछौँ हरिचोकमा। अनि हरिचोक यस्तो छ, एकदमै धुलो धुवा रहेछ। अनि यतातिर हिमाल एकदमै राम्रो देखेको छ मैले। हामी जाने जिप चाहिँ यो नै हो। मेरो छोरीहरू सामान लोड गर्दैछ। अब एकछिनमा हामी जान्छौँ। हाम्रो यात्रा कस्तो हुन्छ, सम्पूर्ण युट्युब फ्यामिलीहरूले शुभ यात्रा भनेर लेखिदिनुहोस् है, शुभ यात्रा भनिदिनुहोस् है त।
फाइनली साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ कास्की जिल्ला अन्तर्गत पर्यटकीय गाउँ घान्द्रुङतिर। र अहिले हामी आइपुगेछौँ ह्याङ्जामा। अनि यस्तो मजा आएको छ कि, किनभने हाम्रो गुरुजीले एकदमै स्पिडमा चलाउनु भएको छ। हुन त मनमा कहीँ कतै डर त छ स्पिड भएको कारणले, तर पनि एकदमै आनन्द भइरहेछ। अनि बाटोतिर यस्तो राम्रो राम्रो सिनहरू, फुलहरू त्यस्तै हेर्दै हेर्दै हामी आइपुग्यौँ दो बाटोमा।
सक्यो काँडे? ए, माथि नै रहेछ। भोलि हामी काँडेसम्म आउने हो।
सो साथीहरू, हामी चाहिँ 1 घन्टाको यात्रापछि अहिले हामी स्याउली बजार भन्ने ठाउँमा आइपुगेछौँ। स्याउली बजार, स्याउली बजार होइन र, स्याउली बजार भन्ने ठाउँमा आइपुगेछौँ है। यहाँ खाना खानुको लागि रुक्दो रहेछ। अनि यतातिर हेर्नुहोस् न, यस्तो राम्रो पानी बगिरहेको, कल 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 कल, ओहो। अनि यस्तो राम्रो बस्ने ठाउँहरू रहेछ। मेरो छोरीको हालत के भयो? यस्तो राम्रो बस्ने ठाउँहरू रहेछ। अनि होटल रहेछ यहाँ, स्याउली बजार भन्छ के अरे कास्की। हाम्रो लमजुङतिर पनि थियो स्याउली बजार भन्ने ठाउँ, कास्कीमा पनि रहेछ। म चाहिँ पहिलोपटक आएको अनि यस्तो राम्रो लाग्यो मलाई, यस्तो राम्रो लाग्यो मलाई। म एकदमै मेरो साथीहरूलाई एकदम मिस गरिरहेको छु। अनि म मेरो जोडा, मेरो दिदी, मेरो छोबाहरू, भनौँ न मेरो सम्पूर्ण दिदीबहिनीहरूलाई एकदमै मिस गरिरहेको छु। अनि पुष्पा, सुमी, पिपललाई पनि एकदम मिस गरेको छु है। मैले के पनि नभनी आएँ, एकदम सरी भन्न चाहन्छु। हामी त खोलाको छेउमै आइपुग्यौँ है साथीहरू। हेर्नुहोस्, यस्तो राम्रो पानी बग्दो रहेछ अहिले पनि। मादी खोला, यो चाहिँ मादी खोला होला सायद। यस्तो पानी देखेन नि त हामीले खासमा, हाम्रो गाउँ खोलातिर नि यस्तो पानी हुँदैन कि। आजभोलि के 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 गर्दै गर्दै यो पानीहरू सबै सुकेको हुन्छ नि त। आज चाहिँ यस्तो पानी देख्दा एकदमै के मेरो मन त कस्तो प्रफुल्ल भएको के। आमामामा, यस्तो कञ्चन कल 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 गरेर बगिरहेको छ यो पानीहरू होइन। मलाई त एकदम कस्तो भएको के, मन एकदमै के एकदम आनन्द लाग्ने कि साथीहरू। अनि वरिपरि यस्तो राम्रो जङ्गलहरू है, हरियाली जङ्गलहरू। अनि साइडमा सानो मादी रिभर साइड रेस्टुरेन्ट भन्ने रहेछ, यहाँ खाना पाइन्छ अरे। हाम्रो साथीहरू चाहिँ खाना खाने भनेर रुकेछ, हामी चाहिँ नखाने, किनभने हामी घरबाट खाएर आएको हो नि त। अनि यस्तो घाम लाग्छ। म त एकपटक यहाँ जान चाहन्छु के, कस्तो राम्रो लाग्यो मलाई यो ठाउँ। यसरी टिस्यु, टुथपिक, वाटर जग अनि चाहिँ यो अचारको भाँडो होला कि चिनी होला कि, ए चिनी रहेछ। यस्तै सबै राख्दो रहेछ। यस्तो राम्रो ठाउँ राउन्डवाला अनि टेबल त्यस्तै यहाँ यस्तो टाँग्यो, कस्तो राम्रो के। अनि ठ्याक्कै यहाँबाट खोलाको भ्यू हेर्नु, यस्तो राम्रो। घान्द्रुङ रिसोर्ट एन्ड स्पा भन्ने यहाँ बोर्ड पनि रहेछ। यस्तो राम्रो छ। मैले बुनेको भएर मैले यसको महत्त्व बुझ्छु के। अनि मैले त एकदमै मसिनो बुन्छु, यो देब्रे पनि घुमाउँदो रहेछ। यो राम्रो छ, एकै नासको सिटमा यसरी राख्दो रहेछ। ल हामी जाने चाहिँ, हामी बस्ने चाहिँ यसमा हो अरे है साथीहरू। हजुरहरूले नोटिस गर्नुहोस् कस्तो रहेछ, बसेपछि थाहा हुन्छ होइन, म बताउँछु हजुरहरूलाई। हाम्रो रेस्ट भ्याएको छ साथीहरू। अब हामी यहाँबाट जानेछौँ घान्द्रुङ कास्की।
बरु कताबाट हिँड्ने हो, यता कि तल?
यताबाट हो रे।
उकालो छ।
लु यहीँसम्म रहेछ। अब जीप चाहिँ हिँडेर जानुपर्ने भयो साथीहरू, किनभने राम्रो बाटो बन्दैछ अरे अनि हिँड्नु पर्दो रहेछ। गाह्रो दुःखको कुरा। ए आमामा, कसलाई थाहा छ होला है यो गाउँ के होला?
मैले त्यही सोध्न लाग्थेँ तपाईँलाई।
मलाई पनि थाहा छैन, तर म त झन् पहिलोपटक आउँदैछु। अनि के हामी त घान्द्रुङ गाउँमा ट्रेकिङ आएको जस्तै भयो के। 2 घन्टामा पुग्छ भने गफ मात्रै दिँदो रहेछ यो मान्छेहरूले। 2 घन्टा बढी नै लाग्दो रहेछ। त्यही पनि अहिले बाटो बनाउँदैछ अरे अनि हिँड्नु पर्दो रहेछ 1 घन्टा। के हुन्छ हालत गाउँ पुग्दा? Oh my God.
Stay tuned. Stay tuned.
Stay tune रे। कि मोटरमा आमामा हिरा जस्तै टल्केछ है। स्या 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 भयो मेरो छोरी।
ए धेरै भयो।
हामी हिँडेर आएको हुनाले एकदमै स्या स्या भइसक्यो हामीलाई। फेरि पनि भन्न चाहन्छु यो गाउँको नाम के होला है। अनि यता यति टिलिक्कै टल्किरहेको छ हिमाल।
माछा पुच्छ्रे।
अनि यताको हो माछा पुच्छ्रे।
त्यही त, यही देखाएको कि मैले।
यो माछा पुच्छ्रे।
खै म क्यामेरामा यसो
ए माछा पुच्छ्रे है।
होइन है।
यता के हो, हिरा जस्तै टल्किरहेको छ। होटल इन्फर्मेसन बोर्ड रे। यो खिचौँ त। Welcome to beautiful village Ghandruk.
Ghandruk.
Beautiful Ghandruk. Beautiful छ कि छैन? अब गाउँभित्र प्रवेश गरिसक्यौँ हामी, वहाँ गएर थाहा हुन्छ होइन ब्युटिफुल छ कि छैन त्यो गाउँ।
यो घर कस्तो भिन्टेज है। के हो भिन्टेज भनेको थाहा तपाईँलाई? के भन्छ?
पुरानो।
थाहा रहेछ।
मै भनेको मम्मी हो के
यसै नआउनुलाई तपाईँले के हानेको?
होइन। फाइनल्ली हामी जेसिका एन्ड दिसिकाको गाउँमा आइपुगेछौँ। घर त कुन हो थाहा छैन, तर हामी आइपुग्यौँ उनीहरूको गाउँमा। मेरो छोरी चाहिँ अगाडि अगाडि गइसक्यो। यता छ कान्छी र म। के तपाईँसँग आरोहण अनुमति पत्र छ अरे? यो चाहिँ 3 बाटो रहेछ, उता जाने, माथि जाने, यता जाने। अनि कति धेरै देउरालीहरू रहेछ। कि भर्खर ओ तल पहिरिरहेको थियो बिचराहरू, अहिले कति छिटो आइपुग्यो यहाँ। हामी त आमा हिँड्न नसकेर आएर नि यिनीहरू बिचरा भारी बोकेर यस्तो छिटो हिँडेको छ कि तलै जाँदो रहेछ। सबभन्दा मुली यो हो नि त, ऊ त्यस्तो लाग्छ। मुखिया 7 जनाको ग्रुप रहेछ बिचराहरू। ओहो कस्तो राम्रो देख्यो कि तर बिचराहरूलाई। हामी चाहिँ अहिले एकदमै हिमालकै नजिक आइपुगेछौँ है। यति स्या स्या गर्दै
मुस्ताङबाट
तर यहीँ छ त, एकदमै नजिकै छ। म एउटा मान्छेले भनेको कुरा एकदम सम्झियो अहिले त।
ए ल भनिहाल्नु।
एकजना भाइले भन्थ्यो कि बिहान उठेको त हिमाल त यहीँ हो अरे के भनेको, त्यही जस्तो यहीँ रहेछ हिमाल चाहिँ। आमामा,
झन् मुस्ताङ
बाटोहरू पनि दामी रहेछ घान्द्रुङ गाउँको। आज चाहिँ हामी तलको बाटो भत्किएर बनाएको हुनाले थोरै हिँड्नु पर्यो, नत्र भए 2 घन्टामा त मस्त आइपुग्दो रहेछ। अनि यस्तो राम्रो रहेछ क्या गाउँ पनि।
राम्रो के फेरि।
अनि बाटो बाटो यति धेरै फुलहरू फुलिरहेको, फुलको त है बयान गर्नै सक्दैन। अनि कति राम्रो राम्रो होमस्टेहरू
कस्तो भिन्टेज
यो
गाउँ जानु मन लाग्यो।
यस्तै राम्रो लाग्छ है, हुन्छ है हाम्रो।
यो बिल्डिङहरू देखिरहने।
बिल्डिङहरू त देखिरह बाटोको माथि है कति किचुक मिचुक कतिचोटि मिलेको होला,
छिटो हिँड्नुपर्छ हामी।
किन भागेको होला?
आमै
आमामामा, आनन्द आएन त है, आनन्द, एकदम आनन्द आइरहेछ मलाई त।
कस्तो भइरहेछ हजुरलाई?
ओहो,
यस्तो भित्री बाटोहरू धेरै रहेछ है।
होमस्टे
आमै यो त पुरा विदेशी जस्तो छ त।
है, रोयल भिलिन
यहाँ कस्तो भिन्टेज भेटाएँ मैले फेरि। ओ यस्तो राम्रो हुनुपर्छ कि।
टिपिकल होमस्टे। जेसिकाहरूको घर कुन होला है?
सोध्दै हिँड्नु न।
फुल हेर्न, फुल, आमा
आमामामा
ए फुलको त बारी रहेछ कि।
घाम डेन्जर आएको छ। कति हिँड्नु पऱ्यो है मम्मी? तर मजा छ है।
मजा छ, आनन्द भएको छ। हिँड्नु पऱ्यो नि, नौलो ठाउँमा हिँड्ने हो के है।
पोखरामा कति हिँड्ने भन्नु न।
पोखरामा रोडमा कति हिँड्ने, यस्तो ठाउँमा हो कि हिँड्ने साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ घान्द्रुक गाउँमा, एकदमै राम्रो रहेछ। म पनि पहिलोपटक आएको हो, पुरै गाउँ त घुमेको छैन, बल्ल मात्रै प्रवेश गरेको छु गाउँभित्र होइन। तर एकदमै राम्रो रहेछ, एकदमै राम्रो रहेछ यो गाउँ।
बात हो
यो पातमा खिर भात खानु पाए कस्तो हुन्थ्यो होला कान्छी।
त्यसरी मिठो हुन्थ्यो होला।
म त यस्तो पात देखेँ भने त खिर भात यसरी बिचमा सेतो हरियोमा सेतो खिर भात राखेर अनि साइडमा के मासुको चौटा राखेर है खान पाए क्या मिठो हुन्थ्यो होला भनेर सम्झिन्छु कि यो पात देख्ने बित्तिकै।
चौटा रे भाइ।
यो गाउँमा यति धेरै यस्तो पात त कति धेरै है होइन, उसै छ कि जङ्गलै जङ्गलै रहेछ कि यो। के भन्छ हामी त हाम्रो गाउँतिर त मिभारा भन्छ के अरे, तुङ्गु पो है के हो भन्छ, त्यस्तो नि भन्छ है।
ल ए कस्तो राम्रो ओत पो रहेछ यहाँ त।
कति धेरै हो कि यस्तो पात त साँच्चै। डुङ्गा बोकेर बिचरा
ओछे
उफ्रो खाँदै आएछ।
यत्रो यत्रो ढुङ्गा बोक्यो। Hi.
मुखियालाई मात्रै लगाइदिँदो रहेछ घन्टी त।
My God, cutie.
लगाइरहेछ।
Hi.
हामी भित्तामा चढ्नु पर्यो, खच्चड आएको हुनाले। अस्ति चोडे मम्मी र बाजेले भन्थ्यो नि त यसको दबाई के हो भनेर, अनि मैले नानी मम्मीलाई भनेको, नानी मम्मीले पटक्कै बुझेन। लु
के को दबाई हो त नि?
के के पो भन्दै बिर्स्यो क्या। घान्द्रुक पर्यटन व्यवस्थापन भनेछ, तर त्यति व्यवस्था पाइनँ मैले।
पर्यटनहरूले दुःख पायो, स्या स्या गर्दै आउनु पर्यो होइन।
यो हो त
के हो?
हामी बस्ने?
होइन यो त।
हो।
फाइनली साथीहरू, हामी आइपुग्यौँ हामी बस्ने घान्द्रुक रिसोर्टमा।
खतरा भ्यू देख्यो त्यहाँबाट।
ए, हाम्रो कस्तो राम्रो देख्दो रहेछ। ओ my God. हामी बस्ने रिसोर्टमा जाँदैछौँ हामी घान्द्रुक रिसोर्टमा।
के भएको?
वरिपरि फुलमा बिचमा कस्तो रमाइलो।
नचिच्याउनु न।
हँ?
नचिच्याउनु न।
मलाई रमाइलो भयो नि त, अनि त्यही भएर चिच्याउनु मन पर्यो मलाई। ए, कस्तो राम्रो। Oh my goodness. Oh my goodness. यहाँ धारा धरिरहेछ। ओ, रेलिङमा पनि धारा हुँदो रहेछ नि त।
त्यो मम्मीलाई हेर्न।
अनि यो त उतो है, यो त
कटेज।
कटेज है। कटेज, कटेज, कटेज। यहाँ रहेछ कटेजको बाटो। आमा, पुरा काठको यहाँ कस्तो राम्रो। आमामामा, पुरा काठको कटेज के साथीहरू। अनि यता यहाँ पानी पछि यहाँ छिरिरिरि पानी हुँदा कस्तो राम्रो रहेछ है। बन्दै रहेछ, बन्दै गरेको अवस्था रहेछ। त्यो के हो भन्दाखेरि त्यो
त्यो गोलो घर।
गोलो घर। त्यो पनि रुम। यहाँको रिसेप्सन यो रहेछ होइन। घान्द्रुक कल्चर रिसोर्ट प्राली यता रहेछ यसको।
यहाँ कल्चरल हल हेर्नु न कस्तो राम्रो।
है। कतिपटक फाइनली भनिसकेँ तपाईँहरूलाई, तर अहिले त एकदमै अन्तिम फाइनली हो। हामी होटलमा आइपुग्यौँ हाम्रो रिसोर्टमा। अनि हाम्रो रुम नम्बर चाहिँ 505 रहेको छ। यो चाहिँ हामी तिनजना आमा छोरीको रुम। यता छ मेरो छोरी, यता छ मेरो छोरी, अर्को छोरी चाहिँ खोइ कुनि कता छ, वासरुमतिर होला। अनि यो चाहिँ एकदमै क्याडबरी जत्रो रहेछ क्या साथीहरू, यो कीको बोर्ड, किबोर्ड हो यो।
कस्तो क्युट है।
किबोर्ड हो है यो।
क्युट भन्नु न, किबोर्ड होइन कि क्युट भन्नु न।
यो की भयो अनि यो बोर्ड के, किबोर्ड के।
कुछ भी।
क्याडबरी जत्रै छ, जत्रै छ। क्युट बोर्ड भनेको तिमीले क्युट बोर्ड, तिमीले क्युट बोर्ड भन्छ भने म किबोर्ड भन्छु कि। This is a की अनि यो बोर्ड भयो नि त, किबोर्ड पनि भयो, क्युट बोर्ड पनि भयो।
यो है।
त्यो ठुलो रहेछ क्याडबरी जत्रै। फाइनली साथीहरू, यति धेरै समय कुरेर बल्ल मात्र हाम्रो खाजा आएको छ। यो चाहिँ थुक्पा हो अनि यो चाउमिन, बफ थुक्पा, यो चाउमिन अझै आउन बाँकी छ।
बफ थुक्पा।
अनि प्लस चिया पनि छ मेरो। ल,
कस्तो छ त चिया?
तितो थियो, अहिले मिठो भयो।
ल।
फेरि पनि हाम्रो फ्राई राइस आइसकेको छ।
यो चाहिँ घिउमा हो।
यो चाहिँ मेरो भाग हो फ्राई राइस। केटाहरू चौरली पिङ खेलेर, ओ my God. हामी पनि खाजा खाएर एकछिन यता घुम्नलाई आएको। सररररररर, यस्तो राम्रो देखेको छ कि आमामामामा। सो गाइज, हामी चाहिँ खाजा खाएपछि गाउँतिर डुल्न आएको। अनि यहाँ यस्तो राम्रो होमस्टे रहेछ, गैरी गाउँ होमस्टे। अनि फुलहरू पनि यस्तो राम्रो फुलिरहेको रहेछ कि पोसाक पनि पाउँदो रहेछ, गुरुङ पोसाक यस्तो राम्रो रहेछ। हामी फेरि उता नै बस्यौँ होइन। अनि फुलहरू त भन्नै पर्दैन, यति राम्रो राम्रो फुलहरू फुलिरहेको छ कि बाटो पनि यस्तै राम्रो छ। बाटो त भन्नै पर्दैन। अनि पुरानो घरहरू पनि यस्तो राम्रो राम्रो के, बाटोहरू यस्तो छ। अनि बाटो त एकदमै राम्रो रहेछ, तर अलिकति त्यो खच्चड हिँड्छ नि त, अनि खच्चड हिँडेको भएर अलिकति डिस्टर्ब गर्दो रहेछ कि त्यो खच्चडको दिशाले अलिकति गनाउँदो रहेछ, नत्र भए त एकदमै राम्रो रहेछ यो गाउँ। होमस्टे नै होमस्टे छ साथीहरू यहाँ यस्तो राम्रो राम्रो। अनि हामी हिँड्दैछौँ बाटो बाटो डुल्दै अब घरभित्र।
उयो अनि यो यहाँ हो क्या हामीले ड्रेस नापेको।
ए यो अनि उता
यो यहाँभित्र गएर ड्रेस लगाएको। अनि त्यहीतिर फोटो
अनि त्यो टिकटकतिर आउने के लामो त्यो उस भएको हिमाल देख्ने Ghandruk cultural museum Lama
त्यो हिमाल देख्ने होइन, त्यो थाहा छैन मलाई। museum त रहेछ। ए अँ, यही हो त museum पनि।
heritage traditional guest house and restaurant पनि रहेछ है।
म्युजियम त यही हो त अनि।
यही हो र,
भित्रभित्र म्युजियम।
जाऊँ न त यहीँ नत्र।
वेट न, अब
ए आमा, कस्तो राम्रो गाउँको घर यस्तो हुनुपर्छ क्या, त्यो बिल्डिङहरू भन्दा। यहाँ दाउराहरू पनि यति धेरै रहेछ। यो त खासमा त्यो बिबिक्यूको लागि होला है। अनि गाउँहरू हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो छ। आमा, यस्तो हो कि गाउँ भनेको, यस्तो घान्द्रुङ गाउँ। हिमाल यति राम्रो देखेको छ, टिलिक्कै टल्केको ऐना जस्तै देखेको छ कि माछापुच्छ्रे चाहिँ ऐना हो कि ऐना हाम्रो होइन। घुम्दै आउने क्रममा हामी आइपुग्यौँ म्युजियममा। ल, अनि यहाँ एउटा पप्पी पनि छ हाम्रो, पछि पछि लगाइरहेको छ यो।
हाम्रो कति हो यो चाहिँ?
ए आहा, लु ऊ त्यो उसको है कहाँ बस्यो भने उस हो के हो नाम आएन।
छाला भैँसीको।
एन्ट्री फी 100 रुपिस रे। कुन होटेल होला यस्तो राम्रो? आमा, नोरहुवा हो बाउ। आमामा, यहीँ छ कि साथीहरू, यहीँ छ हिमाल। अनि फुलहरू त्यस्तै राम्रो छ। टाडाङ, ओल्ड गुरुङ म्युजियम। त्यो भित्र के के छ हेरौँ है त। लु, अब हामी म्युजियमभित्र प्रवेश गर्दैछौँ। नाम लेखिसके, अब हामी जाँदैछौँ भित्र। ओ my God, यस्तो रहेछ, पुरानो छ, एकदमै पुरानो भएपछि त सब पुरानै हुने भयो होइन। लु, गुरुङहरूको आमामा, मेरो नजर त कता पुराम कता पुराम भयो नि त। आमामा, यस्तो राम्रो आगो बलिरहेको, रक्सी पारिराखेको रहेछ यहाँ नानी। यता चोगोनतिर त जानुहुन्न होला नि त है। आमा, यस्तो राम्रो यहाँ उस बुन्दै रहेछ, भाङ्रा बुन्दैछ।
यो सबै
यो सबै हातले बुनेको हो नि त
हाम्रो पुर्खाहरूले।
हाम्रो पुर्खा बाबा बोजूहरूले। आमामा, यस्तो हुन्छ गुरुङहरूको। यो ढोँगो भन्छ हामी योलाई, गुरुङ भाषामा ढोँगो भन्छ यो।
रक्सी तिन पानी।
तिन पानी ट्याक्कै है। ऊ सन्सो पनि रहेछ, देख्यो देखायो म।
आगो बसेर खिच्नु न उता।
आगो बलिरहेको छ तिन पानीको।
पानी ऊ त्यहाँमा त्यो रक्सी बनाऊ।
मधुसनी रहेछ है। त्यो बत्ती हो कि उहिलेको बत्ती, यो पुरानो बत्ती हो नि त गुरुङहरूको। ढिब्री भन्छ है हामी त। आमा, गौरीहरू पहिलाको पुरानो गौरीहरू, यो सबै घिउ मोही राख्ने कुराहरू।
ढेप्री कि
ढिब्री हेरिसकेँ मैले, ढिब्री तिनवटा रहेछ।
ढिब्री नुडल मेकर हो।
अनि ऊ त्यो त उस हो, त्यो खिउनी बनाउने के है। तिमीले नुडल मेकर भनेपछि बुझ्नु
खिउनी यहाँ त खेन्नी लेख्या, खेन्नी।
मम्मी अब एकछिन पज गर्नु त, अब बिस्तारै बिस्तारै यता पनि देखाउनु कि तपाईँले।
हो खिउ।
आउँछ।
अनि यो चाहिँ हाम्रो गुरुङहरूको मर्दा घरबारहरू गर्दा अनि मान्छेहरू मर्दा बजाउने ढ्याङ्ग्रो भन्छ हामी। आमामा, मधुसाहरू त यति धेरै छ
कस्तो राम्रो राखेको हेर्नु न।
है, मैले देखाइसक्यो यिनीहरू त। अनि यो चाहिँ, यो त पा राख्ने हो, पा राख्ने ठेकी, दही पनि राख्छ
यो चाहिँ हो त।
ठेकी, खुर्पिटो नाम्लो। अब यो उस पनि रहेछ कि है, हालोको एग्रिकल्चरको लागि ब्याम्बो, यो सबै ब्याम्बोबाट बनाएको त हो नि।
हेलो।
म्याउ आयो म्याउ।
अबे म्याउ स्याको यति सानो। अनि यो डोकोहरू भयो के अरे, डोको थुम्से है। यो पाक होइसी गर्ने छोरा हो। अनि यो राटे, अबे राटे पिङ है, चौराली पिङ।
चौराली।
ल सारङ्गी नै रहेछ।
बन्दुक रहेछ।
यो त आमा बन्दुकहरू, हात हतियारहरू।
बन्दुकले पोल्दो रहेछ क्या।
टिचुङ।
ढिस्युङ गर्ने। यो के हो त यो?
यो उसहरू हो कि घट्टा, हाम्रो कोदो मकैहरू पिन्छ नि हो, त्यो घट्टा हो यो। अनि आमामाम हात हतियारहरू। यो त उस हो कि ठैँ ठैँ गर्ने डल्लो फुटाउने कुरा।
आमा, यो कस्तो क्युट हो कि।
यत्रो पैसा।
है चौराली पिङ। यस्तो कुदेर यस्तो टिलिक्क टल्काएर
ए डिकी।
नाम्लो के अरे नाम्लो, यो त उसो दाम्लोहरू सबै।
माथि आँटी नि छ।
आमा ढिकी
आँटी मम्मी।
ढिकी ढिकी भनेर लेखेर रहेछ है।
यो गाउँमा बाल्ने।
यो लालटिन पहिला पहिला अब कति युजमा आउँथ्यो नि त यो लालटिन त, आजभोलि पो अब उसको आजभोलि पो लाइन आएर पर्दैन त नि, पहिला त अब
फ्लोरेन्स नाइटिङ्गेलको याद आउँछ।
यो यस्तो सानो रहेछ।
यो त
यस्तो रहेछ नि पालि त।
चर्खा, यो ठुलो चर्खा, त्यो सानो है। यो त उस हो सिङ,
अन्तबाट के हो देखाउँछु मैले। अब त्यो पज गरेर आउनु।
त्यो अब के के को सिङ हो मलाई थाहा छैन है। साथीहरू यो चाहिँ हाम्रो भेडी गोठ एकदमै पुरानो, यहाँबाट पस्ने। अनि ऊ बिचरा बाँधिरहेको छ टार्नामा,
घाँस दिने ठाउँ हो यो चाहिँ।
घाँस दिने ठाउँ टार्ना भन्छ हामी।
यतातिर के पनि छ।
यो बाघ होला, त्यो के हो घोडा है।
यो चाहिँ के हो खै?
अब यो डर लाग्दो भुइँ पार्ने कुरा। आ गुर गुर मदानी, मैले नि पहिला यसरी पार्थ्यो हाम्रो घर, लात्ताले हानेर क्या, अझै यसरी ढोक गरेर लात्ताले हानेर यसरी पार्थ्यो हाम्रो घर मोही। अनि हाम्रो नौनी घिउ यति सेतरी आउँथ्यो क्या, यहाँ
खै दही दुध के अरे खै घिउको।
आएको छैन अहिले।
यो कस्तो मजाको भाँडा।
ल यहाँ पनि मोथेर यसरी मोथेर खान्छ कि।
अनि यहाँ चाहिँ यसमा चाहिँ
यो पनि घिउ राख्ने अनि यसरी मोथ्ने हो, दुध दही मोथ्ने।
नभन्नु न।
खोइ बाजे र बज्यै भन्छ के अरे, गाडेको छ कि के छ यो। छोरी मान्छेको आकार छ अनि यो छोरा मान्छे हो अरे। 1900 वर्षे घान्द्रुङ्गे मुखिनी आमा हो अरे यो। अनि यो चाहिँ 103 वर्षे घान्द्रुङ्गे मुखिया बा, यस्तो रहेछ साथीहरू, मुखिया बा र मुखिनी आमा। आमै ठ्याक्कै यसमा अनि चौराली पिङ अहिले त सुन जस्तै भयो कि आमामामा।
मजाको।
साथीहरू हामी बसेको रिसोर्ट चाहिँ यो नै हो। अनि सुन टल्किरहेको छ, अघि हिरा टल्किरहेको थियो भने अहिले सुन जस्तै टल्किरहेको छ हिमालहरू। अनि फुलहरू यस्तो राम्रो छ कि, तर सबै ओइलिसकेको रहेछ बिचराहरू। अब साँझ पर्यो, जानुपर्छ रुममा। रुम भन्छ कि के भन्छ कान्छी? रुमै भन्छ नि होइन।
अहिले भने साथीहरू हाम्रो खाना खाने टाइम भएको छ।
धन्यवाद।
अनि हजुरले देखिसक्नु भएको छ घिउ एकदमै छ्वाइँ झ्याइँ गरेर हालिदिनु भएको छ हामीलाई। एकदमै मिठो लाग्यो खाना पनि। अनि हामी खाना खाएर एकछिन फेरि यसो भ्यूहरू हेऱ्यौँ होइन। अनि एकदमै जाडो भएको हुनाले मैले ज्याकेटमाथि फेरि पनि पछ्यौरा ओढेछु। यस्तो जाडो छ साथीहरू।